सजिलो पाठशाला अनलाइन च्यानलमा च्याप्टर 3 मा सम्पूर्ण विद्यार्थी साथीहरूलाई नमस्कार है त। जति पनि बीबीएस फर्स्ट इयरमा घरमै बसेर वा विभिन्न कलेजमा गएर पढिरहनु भएको छ उहाँहरूका लागि विशेष त मोस्ट इम्पोर्टेन्ट परीक्षामा आउने सम्भावित सम्पूर्ण क्वेसन कन्सेप्टहरू लिएर च्याप्टर 3 मा उपस्थित भइसकेका छौँ है त। च्याप्टर 3 के छ त? म्यानेजमेन्ट हिस्टोरी एन्ड करेन्ट थिङ्किङको बारेमा दिएको छ। अब छ साइन्टिफिक म्यानेजमेन्ट थ्योरी। अब साइन्टिफिक वैज्ञानिक व्यवस्थापनको सिद्धान्त भन्यो कि साइन्टिफिक म्यानेजमेन्ट थ्योरी वैज्ञानिक व्यवस्थापनको सिद्धान्त। अब के हो त वैज्ञानिक व्यवस्थापनको सिद्धान्त भनेको? Scientific management theory develop by Frederick Taylor. कसले डेभलप गरेका रहेछन्? फ्रेडरिक टेलरले। Which emphasizes the use of scientific methods to improve productivity and efficiency. जसले के गर्नका लागि साइन्टिफिक मेथड युज गरेर प्रयोग गरेर प्रोडक्टिभिटी उत्पादकत्व र गुणस्तर बढाउनका लागि साइन्टिफिक म्यानेजमेन्ट थ्योरीको प्रयोग गरेका रहेछन् है त। Scientific management theory develop by Frederick Taylor which emphasizes the use of scientific methods to improve productivity and efficiency. अब छ principles of scientific management theory. के के सिद्धान्त छन् त साइन्टिफिक म्यानेजमेन्ट थ्योरी जो कसले प्रतिपादन गरेका थिए? फ्रेडरिक टेलरले गरेको प्रतिपादन गरेको साइन्टिफिक म्यानेजमेन्ट थ्योरीका सिद्धान्तहरू के के हुन् त है त। एक नम्बरमा छ डिभिजन अफ वर्क हो। यो कुराहरू हामीले हेनरी फेयोलको सिद्धान्तमा पनि पढेको थियौँ है, डिभिजन अफ वर्कको बारेमा। दोस्रो नम्बरमा रहेछ मेन्टल इभोल्युसन भनेको मेन्टल इभोल्युसन, अनि तेस्रो नम्बरमा cooperation between management of workers, अनि चौथो नम्बरमा छ scientific selection, training and development of workers. चारवटा प्रिन्सिपल सिद्धान्तमा आधारित चारवटा कुराहरूमा आधारित रहेछ है त। Scientific management theory, division of work, mental revolution, cooperation between management व्यवस्थापन र वर्कर्स बीच कार्य के काम गर्नेहरू बीचको, अनि scientific selection, training and development के गर्नु पर्यो? वैज्ञानिक तरिकाले कुनै पनि म्यानेजमेन्ट सेक्टरको लागि सिलेक्सन गर्नु पर्यो, साइन्टिफिक अनुसार साइन्टिफिक तरिकाले ट्रेनिङ दिनु पर्यो, अनि साइन्टिफिक तरिकाले नै जुन कर्मचारीहरू तिनीहरूको डेभलप गर्नु पर्यो भनेको छ। त्यही नै प्रिन्सिपल म्यानेजमेन्ट थ्योरी हो। अर्को छ एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरी। अब एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरी के हो त? एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरी भनेर administrative management theory develop by Henri Fayol हो। एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरी फेरि कसले नै डेभलप गरेका रहेछन्? हेनरी फेयोलले नै डेभलप गरेका रहेछन् है त। Which focuses on the management of functions of planning, organizing, commanding and controlling हो। के कुरामा आधारित छ, के कुरालाई मेन फोकस गरेको छ त? साइन्टिफिक म्यानेजमेन्ट थ्योरी अन्तर्गतको एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरीले विशेष त के कुरालाई फोकस गरेको छ भन्दाखेरि म्यानेजमेन्टका कार्य अन्तर्गत प्लानिङ, अर्गनाइजिङ, कमान्डिङ एन्ड कन्ट्रोलिङलाई चाहिँ फोकस गरेको रहेछ। सर्टकटमा भन्ने हो भने एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरीलाई हेनरी फेयोलले डेभलप गरेका हुन् भने जसले के कुरालाई मेन फोकस गरेको छ? म्यानेजमेन्ट व्यवस्थापनका कार्य अन्तर्गत हामीले गर्नुपर्ने प्लान अनि अर्गनाइजिङ सङ्गठनात्मक, कमान्डिङ भनेको ट्रेनिङ एन्ड कन्ट्रोलिङ सङ्गठनको के कस्तो अवस्थामा छ भनेर कन्ट्रोललाई फोकस गरेर हेनरी फेयोलले गरेका रहेछन्। It calls for a defined administrative framework, a clear division of tasks and administers delegation of power and authority हो। जसले के गरेका छन्? प्रशासनलाई फ्रेमवर्कमा विभाजन गरेका छन् र क्लियरली रूपमा डिभिजन र टास्क कार्यको वर्गीकरणहरू गरेका छन् अनि अधिकार र उत्तरदायित्व पनि दिएका छन् भन्न खोजेको है त। अब छ principles of administrative management theory. Henry फेयोलका अनुसार principles of administrative theory Henry फेयोलका अनुसार कतिवटा भनेका थियौँ हामीले? 14वटा प्रिन्सिपलहरू दिएका थिए, जस अन्तर्गत हामी यहाँ पढ्नेछौँ है त। हो, हेनरी फेयोलले एडमिनिस्ट्रेटिभ थ्योरीमा 14वटा के गरेका छन्? थ्योरीहरू एक्सप्लेन गरेका छन्, जो हामी अब संक्षिप्तमा पढ्ने छौँ है त।
The principles of administrative management theory develop by Henri Fayol. कसले गरेका हुन् त? यो चाहिँ हेनरी फेयलले डेभलप गरेका हुन् है त। अब एक नम्बरमा के छ? डिभिजन अफ वर्क हो। डिभिजन अफ वर्कको बारेमा त हामीले धेरै चर्चा गरिसकेका छौँ। कार्यको वर्गीकरण। Fayol believed that the work should be divided among individuals and groups to increase efficiency. हो, कुनै पनि ग्रुपको समूहको इफिसियन्सी बढाउनका लागि, प्रोडक्टिभिटी बढाउनका लागि कामलाई के गर्नु पर्यो? सबै फ्याकल्टीहरू, सबै ग्रुपहरू र सबै व्यक्तिहरू सामु डिभिजन गर्नु पर्यो भनेको मात्रै हो है त साथीहरू। दोस्रो नम्बरमा छ अथोरिटी एन्ड डेलिगेसन भन्ने, अथोरिटी अधिकार र उत्तरदायित्व हुनु पर्यो भन्ने। Fayol believed that authority and responsibility should be clearly define and closely linked. हो, अधिकार र जिम्मेदारी चाहिँ सबैलाई के गरेको हुनु पर्यो? दिइएको हुनु पर्यो। तेस्रो नम्बरमा छ डिसिप्लिन। डिसिप्लिन भनेको अनुशासन हो। कुनै सङ्गठनभित्र अनुशासन छ भने मात्रै त्यो सङ्गठनको अस्तित्व हुन्छ, त्यो सङ्गठन अगाडि बढ्न सक्छ। त्यसैले Fayol believed that discipline including obedience and respect for superiors was necessary for the smooth running of an organization. सबै सुपेरियर होस् या सबै कर्मचारीहरू बिचमा के हुनु पर्यो? अनुशासन हुनु पर्यो। अनुशासन छ भने सङ्गठन के अगाडि बढ्न सक्छ भनेर डिसिप्लिनलाई तेस्रो नम्बरमा लिएका छन् है त हेनरी फेयलले। चौथो नम्बरमा छ युनिटी अफ कमान्ड। आदेशमा एकता हुनु पर्यो। एउटाले एउटा आदेश, अर्कोले अर्को आदेश दियो भने सङ्गठन विस्तार हुन सक्दैन, अगाडि बढ्न सक्दैन। त्यसैले आदेश एउटा उच्च स्तरीय आदेशलाई सबैले पालना गर्ने गरी आदेश हुनु पर्यो। जस्तै Fayol believed that each individual should be received order from only one superior. हो, कुनै एउटा सुपेरियरबाट मात्रै जब कमान्ड निर्देशन आउँछ र ती अनुसार ग्रुप अगाडि बढ्छ तब मात्रै सङ्गठन के हुन्छ? अर्गनाइजेसन बलियो हुन्छ। युनिटी अफ डिरेक्सन, निर्देशनको एकता भन्यो। Fayol believed that all activities related to a specific goals should be directed by one manager. एउटा म्यानेजरले के गर्नु पर्यो? एउटा निश्चित दिशामा लग्नु पर्यो, एउटा उद्देश्यका साथ निश्चित दिशा डिरेक्सन गर्नु पर्यो, नेतृत्व गर्नु पर्यो भन्न खोजेको है त। अब छ subordination of individual interest to general interest भने अब व्यक्तिगत हितमा भन्दा पनि सामूहिक हितमा ध्यान दिनु पर्यो। हामीले अर्गनाइजेसन सङ्गठनमा आबद्ध भइसकेपछि आफ्नो हितका लागि भन्दा पनि सामूहिक हितका लागि, अर्गनाइजेसनको हितका लागि चाहिँ काम गर्नुपर्छ भनेर। Fayol believed that the interest of individual employees fair remuneration. Fayol believed that we should अब के छ इम्प्लोइज ध्यान दिनु पर्यो भने। अब 7 नम्बरमा छ फेयर रेमुनेसन भनेको उचित पारिश्रमिक दिनु पर्यो। अब कर्मचारीहरूलाई पारिश्रमिक दिएन भने के हुन्छ? अर्गनाइजेसनमा, कम्पनीहरूमा के कुनै पनि सङ्गठनमा कर्मचारीहरूको त्यहाँ कमी हुन सक्छ। त्यसैले उनीहरूलाई Fayol believed that pay should be fair and motivating, जसका कारणले उनीहरूलाई राम्रो तलब स्केल दिन सक्यौँ भने उनीहरूलाई अझ काम गर्ने हौसला मिलोस्, उत्प्रेरणा मिलोस् है त। अर्को नम्बरमा छ सेन्ट्रलाइजेसन एन्ड डिसेन्ट्रलाइजेसन हो। सेन्ट्रलाइजेसन केन्द्रीकरण र विकेन्द्रीकरण गरेर शासन अथवा अर्गनाइजेसन सञ्चालन गर्नु पर्यो। Fayol believed that decision making should be centralized हो, तर डिसिजन चाहिँ निर्णय लिन चाहिँ सेन्ट्रलाइज्ड र अन्य कामहरू गर्नका लागि डिसेन्ट्रलाइजेसनको सिस्टमको अवधारणा अपनाउनु पर्यो है त। 9 नम्बरमा छ scalar chain. Fayol believed that the three should be there should be a clear line of authority running from the highest level of management to the lowest level. Scalar chain Sopan श्रृङ्खला हुनु पर्यो। एउटा टप म्यानेजमेन्टले भनेको चाहिँ मिडिल म्यानेजमेन्टमा लागू हुनु पर्यो र म्यानेजमेन्टको ल, मिडिलको ल र कानुनहरू चाहिँ लोयर लेभल म्यानेजमेन्टसम्मै लागू हुनु पर्यो। त्यसैले एउटा श्रृङ्खलाबद्ध हुनु पर्यो भने। दशौँ नम्बरमा छ अर्डर। अर्डर भनेको आदेश, एकता। अर्डर भनेको आदेश हो। Fayol believed that there should be a place for everything and everything should be in its place हो। कुनै अर्डर सुव्यवस्था हुनु पर्यो भने कुनै पनि प्लेसको लागि सुव्यवस्था लागू हुनु पर्यो भने। अनि 11 नम्बरमा छ इक्विटी। 11 नम्बरमा इक्विटी भनेको के हो त? समता हुनु पर्यो। समानुपातिक भन्दा पनि समता हुनु पर्यो। Fayol believed the manager should be fair and treat all employees equitably भन्ने हो। कर्मचारीहरूलाई कसको के आवश्यकता अनुसार, कसलाई कस्तो किसिमको अनुसार के सेवा सुविधा हो अथवा कसरी ट्रिट गर्ने, कसरी मोटिभेट गर्ने, त्यही अनुसारको इक्विटी सुव्यवस्था हुनु पर्यो।
अनि अर्को नम्बरमा छ stability of tenure of personnel भने उचित पारिश्रमिक अथवा स्टेबिलिटी अफ पर्सनल भने अब Fayol believed that personnel should be stable to tenure continuity of the organization। Stability of tenure भनेको के हो त? जागिरको स्थायित्व हुनु पर्यो। अब त्यो अर्गनाइजेसनमा काम गरिसकेपछि उसको फ्युचर के हुन्छ त? अब एक वर्षका लागि मात्रै हो कि, त्यसैले उसको चाहिँ सुनिश्चितता चाहिँ गरिदिनु पर्यो भन्न खोजेको है त। इनिसिएटिभ पहल हुनु पर्यो। के हुनु पर्यो? एउटा सङ्गठनभित्र पहल हुनु पर्यो। Fayol believed that employees should be encouraged to take initiative in their work भने अब त्यसको के गर्नु पर्यो? उसले कुनै काममा बाधा अथवा अडचन आए पनि के गर्नु पर्यो? निरुत्साहका साथ उसले के गर्न सक्नु पर्यो? पहल गर्न सक्नु पर्यो अर्गनाइजेसनको लागि। अब अर्को नम्बरमा छ स्प्रिट डी कर्प्स भने एउटा सङ्गठनमा भइसकेपछि एकअर्का बिच के हुनु पर्यो? सहयोगको भावना पनि जाग्नु पर्यो है त। Fayol believed that all members of the organization should work together with spirit achieve common goals हो। कुनै पनि अर्गनाइजेसनको गोलहरू एचिभ गर्नलाई के हुनु पर्यो? एकअर्काप्रति सहयोगात्मक भावना हुन चाहिँ जरुरी छ है त। यति थिए हेनरी फेयोलको एडमिनिस्ट्रेटिभ थ्योरी अन्तर्गत जम्मा 14वटा प्रिन्सिपलहरू थिए भने अब हामी पढ्नेछौँ ब्युरोक्रेटिक थ्योरी। अब ब्युरोक्रेटिक थ्योरी भनेको के हो त? ब्युरोक्रेटिक थ्योरीका बारेमा अब हामी विस्तृतमा जान्नेछौँ है त। Bureaucratic management theory develop by the Max Weber हो। ब्युरोक्रेटिक म्यानेजमेन्ट थ्योरी चाहिँ कसले गरेका रहेछन् त? म्याक्स वेबर। भने एडमिनिस्ट्रेटिभ चाहिँ कसले गरेका थिए? हेनरी फेयोलले चाहिँ एडमिनिस्ट्रेटिभ थ्योरीको के गरेका थिए? डेभलप गरेका थिए भने ब्युरोक्रेटिक थ्योरीको डेभलप चाहिँ म्याक्स वेबरले गरेका हुन् है त। म्याक्स वेबरले चाहिँ डेभलप गरेको थ्योरी चाहिँ के हो त? कुन थ्योरी हो त? Bureaucratic theory, which emphasizes the importance of hierarchical structure, clear lines of authority and detailed rules and regulations of organization भने जसले के गरेका छन् भन्यो हायरार्चियल भनेको श्रृङ्खलाबद्ध स्ट्रक्चर, क्लियर लाइन्स भनेको क्लियर गरेका छन्, अथोरिटी उत्तरदायित्व and detailed rules and रेगुलेसन्सहरू चाहिँ डिटेलमा चाहिँ सङ्गठनका गरेका छन् भनेर डेभलप गरेका छन्। अब के छ त यस अन्तर्गत? The bureaucratic theory of management consisted of two importance elements। एउटा दुईवटा महत्त्वपूर्ण एलिमेन्टमा चाहिँ के गरेको छ यो थ्योरी चाहिँ डेभलप भएको छ भने जस्तै organizing an organization into a hierarchy and having well defined rules and procedures to operate the business भनेको दुईवटा कुराहरूमा चाहिँ यो थ्योरी डेभलप भएको छ, जस अन्तर्गत organization and organization into a hierarchy, अर्गनाइजेसनको hierarchy भनेको के त्यो शैली भन्न खोजेको है, एन्ड हेभिङ वेल डिफाइन्ड भनेको राम्ररी विकसित भएको rules and procedures to operate business, जसले बिजनेसमा हेल्प गरिरहेको छ, बिजनेसलाई प्रोड्युस अपरेट गरिरहेको छ है त। क्यारेक्टरिस्टिक्स अफ ब्युरोक्रेटिक थ्योरी। अब ब्युरोक्रेटिक थ्योरीका विशेषताहरू के छन् त? अब के फाइदा भए, के बेफाइदा भए, के के विशेषताहरू छन् त अर्गनाइजेसन सङ्गठनका लागि यो कतिको उचित छ त? अब एडमिनिस्ट्रेटिभ हायरार्की भने एडमिनिस्ट्रेटिभ भनेको प्रशासनिक चाहिँ के छ हायरार्की, अफिसियल रेकर्ड अफिसहरूको रेकर्ड हुने रहेछ, टेक्निकल कम्पिटेन्सी यसमा चाहिँ टेक्निकल चाहिँ के छ कम्पिटेन्सी छ, अनि फिक्स्ड रेम्युनेसन तलब फिक्स छ, जब सेक्युरिटी जबको स्थायित्व छ, अफिसियल रुल्स यसका आफ्नै अफिसका रुल्स छन्, डिभिजन अफ वर्क कार्यको वर्गीकरण गरिएको छ भने वर्क सिस्टम पनि लागू गरिएको छ। यहाँसम्म चाहिँ के रहेछ क्यारेक्टरिस्टिक्स अफ ब्युरोक्रेटिक थ्योरीको अर्गनाइजेसनको चाहिँ विशेषताहरू के रहेछन् त? Administrative hierarchy, official record, technical competency, fixed remuneration, job security, official rules, division of work, अन्तिममा चाहिँ वर्क सिस्टम चाहिँ रहेको छ है त। प्रिन्सिपल अफ ब्युरोक्रेटिक थ्योरीको बारेमा हामी नेक्स्ट भिडियोमा एक्सप्लेन गर्नेछौँ है त।